Highlight.
यो चाहिँ मोमोको किमा हो है। खै ऊ दामी बनाइरहेछ। यो चाहिँ मोमो, यहाँ चाहिँ सुप, यो चाहिँ के अरे ल्याम ल्याम अरे ल दाइ।
खाने
बसेर खाना खाने ठाउँ यही हो।
फोइल पेपर
घडीको टाइम पनि हेरिरहेछ। यो मोमो त्यो उयो हो, मोमो हेरौँ त।
सकेसम्म
त्यो हाम्रो लौदी दाइ चाहिँ एक्सपर्ट मान्छे हो। यो चाहिँ कसरी खाने भनेर नि यो साङ्सु हो कोरियाको होइन। यसलाई चाहिँ यस्तो गरेर
अहिले बन्द गरेको त्यो त हाल्दा पनि हुँदैन।
अचार
मोमो सुप
यहाँ उयो गरिरहेछ। हेलो हेलो गाइस, आज चाहिँ हाम्रो केटाहरूले मोमो बनाउने भनेर मोमो खाने भनेर रुममा खतरा बनाइरहेछ केटाहरूले। यिनीहरू यो चाहिँ बजारबाट रेडिमेड ल्याएको हो। यो यस्तो प्याकेटमा रेडिमेड आउँछ। केटाहरू दामी बनाइरहेको छ नि बुट्टा त फेरि। यो चाहिँ मोमोको किमा हो है। यो चाहिँ रेडिमेड हो। मोबाइल हेर्दै केटाहरूले बनाइरहेछ। हाम्रो बनाउने केटाहरू चाहिँ मोमो बनाउने केटाहरू। यो चाहिँ हड्डीको सुप हो, थाहा भयो ऊ दामी बनाइरहेछ। यो चाहिँ सब्जी मोमोको सुप, मोमोको सुप। हाम्रो कुकमेन लौदी दाइले चाहिँ अब झापा नेपालमा पनि खतरा बनाएको होइन। हेर्नु त मोमो दामी बनाएर। यहाँ चाहिँ मुनिबाट ग्यास दिएर होइन, अब त्यो मोमोको स्पेसली भाँडा छैन, यहीँबाट बाफ लिएर स्टिम लिएर चाहिँ के भन्नु छ लौदी दाइ, खतरा बनाएछ त एकैछिनमा यार। म त बाहिर गएर आएको। हाम्रो रुमको सब केटाहरू मेहनती छ है। यो चाहिँ मोमोको सुपको लागि हो अरे। उफ, हाम्रो कुकमेन यो चाहिँ मोमो, यहाँ चाहिँ सुप, यो चाहिँ खानाको लागि स्पेसली उम्रिँदैछ। फेरि ल्यायो लौदी दाइले। यस
बनाएर खाने भनेकै हो।
हाम्रो किचन चाहिँ यही हो। चट्ट बनाएर होइन, के अरे ल्याम ल्याम अरे ल दाइ।
गर्दै खाने मान्छे पनि सुगर लाग्यो भन्दैन, लम्की लम खाना खाने मान्छे हामी पनि अहिले अब खाँदैछौँ, के हुन्छ।
ठिक छ। हाम्रो अब खासै यो चाहिँ किचनको लागि चाहिँ यही हो होइन। यतापट्टि केटाहरूको लागि सेताकी छ, सेताकी लुगा धुने मेसिन। यहाँनिर स्पेसली हाम्रो लौदी दाइ, ऊ अर्को हाम्रो दाल भाइ म बनाउँदैछ। यता हाम्रो थापा भाइ। हामी खाना खाने ठाउँ चाहिँ यही हो, सिटिङ रुम चट्ट बसेर। उफ, ऐना यहाँ छ, बसेर खाना खाने ठाउँ यही हो। चट्ट हेरेर मोमो पनि बनाउँदैछ केटाहरूले, मोमो पनि बनाउँदैछ है। म चाहिँ एकछिन बाहिर गएर आएको थिएँ, आँखासाखा पनि कस्तो दुखिरहेको छ, नाकको एलर्जी भएर। अरू केटाहरू छन् नि, गर्दैछ नि, कम्ती मेहनती छ। मोमो चाहिँ स्पेसली उयो गरिसकेर माथिबाट चाहिँ स्टिल पेपरले होइन लौदी दाइ,
Foil paper,
यसलाई के पेपर भन्छ अरे?
foil paper,
Oil paper, foil paper, foil पेपरले finally wrapping गर्दैछ लौदी दाइले।
foil foil foil.
पाक्नु कति मिनट लाग्ने रहेछ?
15-20 मिनट लाग्छ, 15-20 मिनट लाग्छ।
बाहिर गएको थिएँ र फाइनली मलाई चाहिँ बनाउनु मोमो आउँदैन पनि, हाम्रो मेहनती छ लौदी दाइ केटाहरू। टक्क हेरौँला एकछिनमा कस्तो हुँदो रहेछ है त मोमो। फेरि म यो 25 मिनट पछाडि खोलेको हुन्छ, खोल्दाखेरि कस्तो हुँदो रहेछ मोमो त्यो म देखाउने छु है त। ओके, घडीको टाइम पनि हेरिरहेछ। यो मोमो त्यो उयो अघि गरेको लगभग कति मिनट, 15 मिनट जति कति राख्नुपर्छ अरे भन्थ्यो। लेसी अब 15 मिनट पनि भयो जस्तो छ होइन त। कस्तो भएछ मोमो? लेसी अब हाम्रो लौदी दाइले खोलेको मोमो हेर्नु है त कस्तो हुने रहेछ लौदी दाइले खोलेको मोमो। रेडी छन्छ नि हेर्दै यो बिस्तारै गर्नुपर्छ। ल फाइनली उयो भइसकेको छ, हेरौँ कस्तो माल कस्तो भएछ है त। बाफ मजाले आइरहेछ चट्ट तरिकाले।
पाकिसकेछ म।
हो मोमो हेरौँ त, बाफ पो आयो त हौ, पानी हल्का उयो भइसकेको छ, फाइनली रेडी भइसकेको छ। अब नेपालमा गएर पनि लौदी दाइले चाहिँ अब कोरियामा बसेको 7-8 वर्ष भइहाल्यो, पैसा टन्न कमाएको छ। नेपाल गएर पनि टक्क रेस्टुरेन्ट खोलेर बस्ने भन्छ। अब मोमो बनाइ यो खाले छ, अब रेस्टुरेन्ट त खोलिहाल्छ नि, रेस्टुरेन्ट खोलेर होइन,
रेस्टुरेन्टको कुरा आयो है।
रेस्टुरेन्ट खोलेर मोमोसोमो यो चाहिँ खाना सब्जी बनाउँदाखेरि बनाउने आइटमहरू हाम्रो किचन यस्तै छ, ऱ्याकस्याकहरू। यो चाहिँ अलिक फोहोर रहेछ। फेरि अर्को बसाउनुको लागि फेरि त्यहाँ आइडियाहरू कता के छ, लौदी दाईलाई थाहा छ कसरी के बनाउने भन्ने कुरा चाहिँ होइन। फाइनली बनाउँदैछ। अब फेरि त्यो तेल सेल लाउनु पर्ने रहेछ, पिलर छ, मुनिबाट पानी हल्का लगाएर तेल सेल लगाएर माथिबाट मोमो राखेर फेरि ऱ्यापिङ गर्नु पर्दो रहेछ। अनि त्यसको 15-20 मिनट पछाडि फेरि खोल्नु पर्ने रहेछ है त। आज टेस्ट कस्तो हुन्छ खाएपछि भन्नेछ है त्यो पनि होइन लौदी दाई।
ओके ओके,
अब मोमो कस्तो हुन्छ, अब मोमो होइन त्यो पछि अब नेपाल गएर चाहिँ अब राम्रो हुन्छ हुँदैन, यहाँदेखि साथीभाइलाई जानकारी गरेर त्यही अनुसारले फेरि रेस्टुरेन्टमा आउँछ, पछि प्याक हुन्छ नि फेरि होइन त।
अब ट्रेनिङ आउँदैछ होइन।
परदेशको अब छोरा मान्छेले बनाएको, त्यसमाथि हाम्रो लौदी दाई चाहिँ एक्सपर्ट मान्छे हो, अनुभवी मान्छे हो, अब पुरानो मान्छे। यो चाहिँ अब मोमोको सुप अरे है, यहाँ बन्दैछ। नेक्स्ट फेरि यो चाहिँ के अलग हो
होइन नि,
लौदी दाईले फाइनली भयो। एउटा चाहिँ टक्क यस्तो गरेर लौदी दाईको पनि त्यो अब थम्नेलमा त एउटा टक्कै हामीले लगाइदिनु पऱ्यो नि त यस्तो गरेर होइन। फाइनली यहाँनिर भइसकेको छ है। अब चट्टै यो पनि अब फेरि प्लास्टिकले फेरि स्टिल कभर, यसलाई के हो भन्छ भन्दै थियो अघि त यार,
फोइल पेपर भन्ने
वेल पेपर भनेको त्यही हो अरे, वेल पेपर। अब आफू त
फोइल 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 हौ, फोइल।
फोइल पेपर अरे त। म त अब नेपाली स्कुल पढेको हो, खासै उयो छैन होइन। शिक्षकहरू चाहिँ पर आन्दोलन गरेको गरेको छ, अब त्यस्तैले फेरि विद्यार्थी त मभन्दा चाहिँ नजान्ने हुन्छ होइन, मलाई त यतिकै जोस आउँछ। ल फाइनली हुँदैछ है त रेडी। फेरि अब यसलाई भएर 15 मिनट कति मिनट फेरि खोल्नुपर्छ। कुकम्यान लौदी दाई भर्सेस दाल भाइ। मोमो हुँदैछ, स्पेसली मोमो, त्यसको टेस्ट कस्तो रहन्छ भरे फेरि हामी चेक गर्नेछौँ है त। ओके गाइस, सेकेन्ड टाइम खोलिँदैछ, 15 मिनट फाइनली 15 मिनट भइसकेको छ। लौदी दाईले टक्क खोलिरहेछ, यो पनि दामी भएछ है लौदी दाई। अब नेपालमा गएर त अब फेरि रेस्टुरेन्ट नै फेरि अब रेस्टुरेन्ट 5 लाखमा बेचेर 10-5 लाखै कतिमा बेचेर आएको भन्छ। अब फेरि आफै गएर घर बनाएको छँदैछ टक्क बाहिरबाट चाहिँ होइन। लौती के अरे के भन्छ त्यसलाई त, रेस्टुरेन्ट त लौती रेस्टुरेन्ट हो,
अब सोच्नुपर्छ त्यसको बारेमा।
लौती रेस्टुरेन्ट हो कि के बनाउने हो नि फाइनली। अब यहाँनिर चाहिँ यस्तो गरेर छ, यो यसमा पानी लाउने, पानी लगाएपछि यो यसमा बाफ उयो भएर हुन्छ है। लौती दाइले फाइनली अब गर्दैछ होइन, मजाले गर्दैछ टक्क तरिकाले। यहाँ फाइनली यति भइसकेको छ। यो चाहिँ मोमोको मसलाको लागि हो होइन। यो चाहिँ हामीले आफ्नै बारीमा रोपेको यो चाहिँ साङ्चु हो, तर अलिक एकचोटि टिपेपछि टक्क उयो चाहिँ हुन्छ है, हुनु चाहिँ यो होइन। अब दोस्रोचोटिदेखि राम्रो तरिकाले फल्छ। फाइनली यो चाहिँ साङ्चु हो,
थोरै थियो
यो साङ्चु यो कसरी खाने म चस देखाइदिन्छु। यहाँ चाहिँ हाम्रो दाल भाइले मसला काट्दैछ, खोर्सानी सोर्सानीहरू टट्ट काटेछ मोमोको लागि होइन।
मिलिहाल्नु।
यो चाहिँ कसरी खाने भन्ने नै यो साङ्चु हो कोरियाको होइन। यसलाई चाहिँ यस्तो गरेर
अहिले बन्द गरेको त्यो त हाल्दा नि हुँदैन।
यसो खाने नि
के गरौँ?
भएछ।
कुन हो? तेल
मोमोको टेस्ट कस्तो भएछ,
लगाइनु।
मोमोको टेस्ट कस्तो भएछ एउटा म आएर देखाइदिन्छु।
दामी भएछ जस केटाहरूले बनाएको किमा सिमा है। दामी छ मोमो। ओके, यो चाहिँ के को लागि अरे? ल फाइनली हाम्रो केटाहरू मेहनती छ है। ऊ चाहिँ केटा हो, ऊ त लौदी दाई भइहाल्यो होइन। अचारको लागि टक्कै बन्दैछ, अचारको लागि स्पेसली। यो थर्ड टाइम हो, थर्ड टाइम हो त्यो चाहिँ। यो चाहिँ अचारको लागि हो, यो चाहिँ मोमोको सुपको लागि हो। जस गर्दैछ। म चाहिँ यहाँ हल्का अलिक सन्चो नभएको जस्तो भएर चाहिँ केटाहरूले गरिरहेछ है, हजुरहरूले गरिरहेछ मजाले। म चाहिँ लुक हेरिरहेको छु, जस राम्रो तरिकाले बनाइरहेछ। अब भरे कस्तो हुन्छ हेरौँ न। बस चट्ट राखेर अब एउटा टेस्ट गरेको चाहिँ लास्ट दामी छ है, एक दामी बनाएको छ। ओके, हेलो हेलो गाइज, यार फेरि कपाल कस्तो भएछ मेरो।
आठसम्म
फाइनली अब हाम्रो मोमो चाहिँ रेडी भइसकेको छ होइन। यहाँनिर हाम्रो थाहा भाइले चाहिँ यहाँनिर ठिक हुन्छ अरे, तातो हुन्छ अरे, भुइँ तातिन्छ होइन।
भयो त।
ल त यहाँ बसिरहेछ, ऊ अर्को भाइ यहाँ बसिरहेछ।
सुपमा सुप चाहिँ
मोमोको अचार
मोमो सुप
यहाँ उयो गरिरहेछ
तातो हुनु राम्रो हो नि।
लौदी दाई प्लस ऊ हाम्रो दाल भाइ। लौदी दाईलाई के भन्नुहुन्छ, टेस्ट कस्तो भएछ आजको मोमोको?
हो, मोमो त एकदम स्पेसल छ।
दाई प्लस यता हाम्रो दाल भाइ, थापा भाइ। म त उता भएर उता अलिक पर गएको थिएँ। अब उनीहरूले चाहिँ जस मिहिनेत गरेर दामी बनाएको छ चाहिँ। ल अब एउटा चाखी हेर्नु पऱ्यो कस्तो हुँदो रहेछ है। अब दामी बनाएको छ बनाउनु चाहिँ, जस म एउटा चाखिदिइ हेर्छु है त। ल ल अब यो एउटा यसलाई सुरुवात
नबनाए पनि चल्दो रहेछ।
लेस्ट कस्तो हुँदो रहेछ है।
अचार नबनाए पनि चल्दो रहेछ।
ओके, सबै यस्तो गरेर एउटा हान्दी हेर्नु पऱ्यो। ओके गाइस, क्यामेरा यतापट्टि घुमाउनु पऱ्यो। ओ यार
हो त हेभी तातो।
लास्ट दामी जोस्। लौदी दाइ त अब अलरेडी अब नेपालमा रेस्टुरेन्ट खोलेको मान्छे हो। अब यो भाइहरू चाहिँ भर्खर भर्खरको जेस तर गर्छ केटाहरूले। लास्ट दामी बनाएछ केटाहरूले। फाइनली अब
अब बोलौँ कि नबोलौँ भन्ने बनायो।
अहिले के छ, के भन्नु लौदी दाइको केही प्रतिक्रिया छैन भन्ने भयो त
अब खाने बेलामा नबोलौँ है।
होइन? हुन्छ दुई चार शब्द। अब यो चाहिँ हामीले अब बारीमा यो अर्ग्यानिक रोपेको यो कोरियन अब सब्जी हो होइन। यसलाई चाहिँ काँचै खान मिल्छ, प्लस यो पुदिना हो, स्वास्थ्यको लागि एकदम राम्रो हो होइन। लौदी दाइले कसरी खाने हो एकचोटि सिकाइदिन्छ।
ठ्याक्क मासु हालेर बेरेर पप्पा बाह्र हालेर चाहिँ ट्याप्पै।
अनि सकिएको त यो खाइ चाहिँ यो हो नि त। कोरियनहरू त्यसै 65 70 80 वर्ष त्यसै बाँच्छ। यो हो नि त, सागसब्जीहरू चट्ट खाने यस्तो गर्ने। म त यहाँ यस्तो हल्का लगाइदिनु पऱ्यो, यस्तो गरेर चट्ट है। अनि क्यामेरा फेरि यता घुमाउनु पऱ्यो नि त हान्ने बेला त। ल दामी छ जोस् साथीभाइहरू, एकदम राम्रो कडा बनाउँछ। कमेन्ट सब्सक्राइब त गर्नु पऱ्यो नि त फेरि होइन त?
ओके ओके, ल अब लाइक सब्सक्राइब गरिदिनु होला।
त्यही त नि।
हामीले खाएको।
तर जेस यो भ्लग यताउति बनाउनुमा ललित दाईहरूको केटाहरूको साथ सपोर्ट छ, विशेष गरेर ललित दाईको साथ सपोर्ट छ। भोलि झापामा एक दिन चाहिँ होइन, झापामा एक दिन चाहिँ चट्ट यो फल्ना यो युट्युब हो, यस आउँछ है नाम चाहिँ, एक दिन नाम ल्याउनुपर्छ भन्ने कुरो हो। मोमो त सिलिसक्यो जस्तो छ त फेरि। फुल्का त परदेशमा हो, सबै दुःख गरिरहेको छौँ, स्ट्रगल गरिरहेको छौँ, केही छैन। आजको ब्लगहरू चाहिँ अब यस्तै हो, बबाल रमाइलो भइरहेछ। ओके, लाइक कमेन्ट सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला है साथीहरू।
छिट्टो हुन्छ है त्यो अचार निकालेर खान्छ।
ओके, ल अब यस्तो चाहिँ खाइसाइ भनेको होइन, मोमो दियोस् लौदाहरूलाई दियोस् दामी बनाएर छ मोमो चाहिँ होइन, र मिहिनेत गरेर। ओके कस्तो छ है त, हामी दामी छ है। खोइ त हो यार, मोमो पनि के भएको ल्याउनु त।